कुलको नाममा गाईको घिउमा अखण्ड बत्ती बाल्छ। बिहिबारको दिन कुलको नाममा बत्ती बालेर केराको फेदमा केरालाई पूजा गर्छ। सन्तानमा लाभ, धनमा लाभ, कार्यमा सिद्धि, देश र विदेशको यात्राको बाटो सफलता रहन्छ। चण्डी पूर्णिमाको पावन अवसरमा जब भक्ति भावले सयपत्री फुलको माला अर्पण गरेर कुलदेवतालाई स्याउ, फलफुल, नरिगोल, सेलरोटी, खिर जसले अर्पण गर्छ र कन्याकेटी साधु सन्त महन्त गुरुदेवलाई सम्मानपूर्वक जसले व्रत बसेर चाहिँ सेवा गर्छ भने त्यो वंश एकजनाले गर्दाखेरि पनि 21 कुल पार तर्छन्, जुन व्यक्ति सुपुत्र रहन्छ। चण्डी पूर्णिमाको दिन खिर भोग लगाउँछ, त्यो पनि गाईको दुधमा खिर भोग लगाउनु, आगाको कोइलामा पनि गाईको घिउ हाल्नु है भनेको छ कुलले। सुनपाती, भैरौपाती, सालको धुप, गकुलको धुप, अझ भए त धुपीको धुप हालेर जो भक्त, जो मेरो दाजुभाइ व्रत बस्छ, जसले मलाई सम्झिन्छ, बर, पिपल, आँप, चाँप, सुनखरीका पात जसले कलशमा सजाउँछ, रातो र सेतो ध्वजा बाँध्नु।